नमस्कार साथीहरू, तपाईहरुले पनि आफ्नो टिकटकमा कोइन कसरी किन्ने आज म तपाईहरुलाई यो भिडियोमा सिकाउन गइरहेको छु। तपाईहरुले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागो भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि आफ्नो टिकटकमा कोइन किन्नको लागि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरू, तपाईहरुले पनि आफ्नो टिकटक एप्लिकेसनमा आइसकेपछि तपाईहरुले यहाँ चाहिँ प्रोफाइलको अप्सन छ नि, प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। पहिला प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको प्रोफाइल हराउँछ। यहाँ तपाईहरुले पनि आफ्नो टिकटक आइडीको प्रोफाइलमा आइसकेपछि यहाँ चाहिँ थ्री लाइनको अप्सन छ नि, थ्री लाइनको अप्सनमा क्लिक गर्नुस्। थ्री लाइनको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि हुन्छ यहाँ चाहिँ ब्यालेन्स भन्ने अप्सन। तपाईहरुले ब्यालेन्स भन्ने अप्सनमा क्लिक गर्नुस्। ब्यालेन्स भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिने गर्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। यहाँ तपाईहरुले पनि आफ्नो मोबाइल फोन यहाँ आइसकेपछि तपाईहरुले कोइन किन्नको लागि यहाँ चाहिँ कोइन्स भन्ने अप्सन छ नि, कोइन्स भन्ने अप्सनमा क्लिक गर्नुस्। कोइन्स भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिने गर्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ विभिन्न प्रकारको कोइनहरू हेराउँछ। तपाईहरुले यहाँबाट जुन कोइन किन्न चाहनुहुन्छ नि त्यो कोइनको माथि क्लिक गर्नुस्। म चाहिँ यो कोइनको माथि क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले पनि एउटा कुरामा ध्यान दिनुहोला, तपाईहरुले जुन कोइन किन्न चाहनुहुन्छ नि त्यो कोइन किन्नको लागि तपाईहरुलाई कति डलर लाग्छ युएसए, त्यो कुरामा ध्यान दिनुहोला। मलाई चाहिँ यो कोइन किन्नको लागि युएसए डलर लाग्छ 5.75 डलर। साथीहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। तपाईहरुले कोइनको माथि क्लिक गरिसकेपछि यहाँ चाहिँ रिचार्ज भन्ने अप्सन छ नि, रिचार्ज भन्ने अप्सनमा क्लिक गर्नुस्। रिचार्ज भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि डलर तिर्नको लागि यहाँ चाहिँ क्रेडिट कार्ड और डेबिट कार्ड भन्ने अप्सन आइहाल्छ। तपाईहरुले यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ नम्बर राख्नको लागि अप्सन आइहाल्छ कार्डको। तपाईहरुले डलर केबाट तिर्न चाहनुहुन्छ, क्रेडिट कार्डबाट तिर्न चाहनुहुन्छ कि डेबिट कार्डबाट तिर्न चाहनुहुन्छ। तपाईहरुले जुनबाट तिर्न चाहनुहुन्छ नि डलर, त्यो कार्डको यहाँ चाहिँ नम्बर राख्नुस्। नम्बर राखिसकेपछि साथीहरू तपाईहरुले यहाँ चाहिँ सिक्युरिटी कोड राख्नुस्। सिक्युरिटी कोड राखिसकेपछि साथीहरू तपाईहरुले यहाँ चाहिँ मन्थ इयर राख्नुस्। मन्थ इयर राखिसकेपछि साथीहरू तपाईहरुले यहाँ चाहिँ सेभ कार्ड भन्ने अप्सन छ नि, सेभ कार्ड भन्ने अप्सनमा क्लिक गर्नुस्। सेभ कार्ड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको पनि डलर पे भइहाल्छ। तपाईहरुले यसरी नै क्रेडिट कार्ड और डेबिट कार्डको माध्यमले तपाईहरुले टिकटकमा कोइन किन्न सक्नुहुनेछ। साथीहरू अहिले मसँग चाहिँ क्रेडिट कार्ड र डेबिट कार्ड रहेको छैन, त्यही भएर म तपाईहरुलाई हेराइन टिकटकमा कोइन किनेर। साथीहरू तपाईहरुको भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।